हाई फ्रेन्ड्स, स्वागत छ तपाईको युट्युब च्यानल इजी इङ्ग्लिस नेपालमा। म निवास ठाकुर। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ रिलेसनको बारेमा, अर्थात् सम्बन्ध र नाताको बारेमा। हामी सबैको कसै न कसैसँग कुनै न कुनै सम्बन्ध हुन्छ, नाता हुन्छ र त्यस सम्बन्धलाई हामी कुनै नाम दिन्छौँ। त्यसै गरी जोसँग सम्बन्ध छ उसलाई पनि हामी कुनै नातेदार कुनै नाम दिन्छौँ सम्बन्धको, र त्यो जोसँग सम्बन्ध छ त्यसलाई पनि केही न केही नाम दिन्छौँ। जस्तै दाइ, भाइ, बुवा, आमा यसरी बोलाउने गर्छौँ हामी जोसँग सम्बन्ध हुन्छ कुनै। यस्ता धेरै सम्बन्ध हुन्छन् र ती सबै सम्बन्धहरूको बारेमा आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौँ। अगाडि बढौँ र हेरौँ ती के के सम्बन्धहरू छन्। तर त्यसभन्दा पहिले थोरै हामी रिलेसन र रिलेटिभको बारेमा बुझौँ। रिलेसन भनेको सम्बन्ध हो, नाता। त्यसै गरी जोसँग हाम्रो रिलेसन हुन्छ त्यसलाई हामी रिलेटिभ भन्छौँ। अब सबैजना यो रिलेटिभभित्र त आउँदैन, सबै रिलेसन भएका व्यक्तिहरू अलि नजिकका नातेदारहरूलाई चाहिँ हामी रिलेटिभ भन्छौँ। नेपालीमा यसलाई हामी नातेदार वा सम्बन्धी यसरी हामी भन्छौँ, जोसँग सम्बन्ध हुन्छ। अगाडि बढौँ र हेरौँ। सबभन्दा पहिलो रहेको छ husband and wife. Husband and wife. Husband अर्थात् श्रीमान, पति। जस्तो कुनै वुमनको, कुनै लेडीको, कुनै आइमाईको कुनै केटा मान्छेसँग विवाह भयो भने त्यो केटा मान्छेलाई हामी भन्छौँ हस्बेन्ड। त्यसै गरी केटा मान्छेको यदि कुनै केटी मान्छेसँग बिहे भएको छ भने त्यो केटी मान्छेलाई हामी भन्छौँ वाइफ। सो यिनीहरूको रिलेसन छ हस्बेन्ड एन्ड वाइफ। विवाहित जीवनमा केटालाई हस्बेन्ड, केटीलाई वाइफ भनिन्छ। श्रीमान पति र वाइफलाई श्रीमती पत्नी। यदि हस्बेन्ड र वाइफ नभन्ने हो भने हामी स्पाउस भन्छौँ, अर्थात् केटा मान्छेको स्पाउस चाहिँ वाइफ हुन्छ र केटी मान्छेको स्पाउस हस्बेन्ड हुन्छ। यसलाई हस्बेन्ड र वाइफलाई छुट्टै नभनेर यदि एउटै नाम दिने हो भने यसलाई हामी स्पाउस भन्छौँ। त्यसै गरी अर्को रहेको छ ग्रेट ग्रान्डफादर र ग्रेट ग्रान्डमदर। पछि हामी पढ्नेछौँ यो ग्रेट ग्रान्डफादर। हेर्नुहोस्, मात्र ग्रेट हटाएर हामी चाहिँ ग्रान्डफादरको बारेमा हेर्नेछौँ र ग्रान्डमदरको बारेमा पनि हेर्नेछौँ। ग्रेट लागेपछि यो चाहिँ जिजु बुवा र ग्रेट ग्रान्डमदरको अर्थ हुन्छ जिजु बजै, अर्थात् ग्रान्डफादरको हजुरबुवाको पनि बुवालाई चाहिँ हामी भन्छौँ ग्रेट ग्रान्डफादर। त्यस्तै हजुरआमाको पनि आमालाई अथवा हजुरबुवाको आमालाई हामी के भन्छौँ ग्रेट ग्रान्डमदर। यसरी हजुरबुवाको बुवा अथवा हजुरआमाको बुवा उहाँलाई हामी भन्छौँ ग्रेट ग्रान्डफादर र हजुरबुवाको आमा अथवा हजुरआमाको आमालाई हामी भन्छौँ ग्रेट ग्रान्डमदर। जिजु बुवा, जिजु बजै। यसलाई छुट्टै नाम नदिने हो भने ग्रान्डफादर अथवा ग्रान्डमदर नभन्ने हो भने सिङ्गल एउटा नाम दिने हो भने हामी भन्छौँ great grandparent. Great grandparent अर्थात् ग्रान्डफादर घरमा हुनुहुन्छ भने र कोही एकजना आयो, उहाँ को हुनुहुन्छ भनेर सोद्धाखेरि he is my grandparent भन्दा बुझिन्छ। ही भन्ने बित्तिकै ग्रान्डफादर नै भन्ने बुझिन्छ, ग्रेट ग्रान्डफादर। त्यसै गरी यदि ग्रेट ग्रान्डमदर घरमा हुनुहुन्छ भने र कसैले प्रश्न सोध्यो भने हामी भन्न सक्छौँ she is my great grandparent. यदि सी लगाएपछि क्लियर भइहाल्यो, उहाँ चाहिँ ग्रान्डमदर नै हुनुहुन्छ, ग्रेट ग्रान्डमदर। नेक्स्ट हेरौँ हामी grandfather and grandmother. Great हटिसक्यो, त्यसबाट ग्रेट ग्रान्डफादरबाट ग्रेट हटाएपछि ग्रान्डफादर मात्र रहन्छ, जसको अर्थ हुन्छ हजुरबुवा। त्यस्तै ग्रेट ग्रान्डमदरबाट हामीले ग्रेट हटाएपछि ग्रान्डमदर रह्यो, जसको अर्थ हुन्छ हजुरआमा। यो प्रायः हामीले बोलिरहने हो, घरमा जसको हजुरबुवा हजुरआमा हुनुहुन्छ उहाँहरूले चाहिँ बोल्नुहुन्छ ग्रान्डफादर र ग्रान्डमदर भन्न सक्छौँ। यसलाई पनि यदि हामी छुट्टै नाम नदिने हो भने, एउटा सिङ्गल नामले बोलाउने हो भने ग्रान्ड प्यारेन्ट भन्छौँ। ग्रान्डफादरलाई पनि ग्रान्ड प्यारेन्ट भन्न मिल्छ, ग्रान्डमदरलाई पनि ग्रान्ड प्यारेन्ट भन्न मिल्छ। अर्को रहेको छ ग्रान्डसन र ग्रान्ड डटर। सुरुमा great grandfather, great grandmother, त्यसपछि ग्रान्डफादर र ग्रान्डमदर, र त्यसपछि फादर र मदर, त्यसपछि ग्रान्डसन र ग्रान्ड डटर। तर हामी चाहिँ यहाँ ग्रान्ड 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 लाग्दै आएको छ, त्यसले गर्दाखेरि हामी यो सबैलाई सँगै पढ्दैछौँ। ग्रान्डसनको अर्थ हुन्छ नाति र ग्रान्ड डटरको अर्थ हुन्छ नातिनी। छोराको छोरा वा छोरीको छोरालाई हामी नाति भन्छौँ। त्यस्तै छोराको छोरी अथवा छोरीको छोरीलाई नातिनी भनिन्छ। र यसलाई पनि हामी छुट्टै नाम नदिने हो भने, सिङ्गल एउटै वर्डले बोलाउने हो भने ग्रान्ड चाइल्ड भन्न मिल्छ। ग्रान्ड सनलाई पनि ग्रान्ड चाइल्ड, ग्रान्ड डटरलाई पनि ग्रान्ड चाइल्ड भन्न मिल्छ।
अर्को छ father and mother. Father बुवा, मदर आमा। फादर बुवा, मदर आमा। यसलाई पनि छुट्टै नाम नदिकन एउटै नामले एउटै वर्डले बोलाउने हो भने प्यारेन्ट भन्न सक्छौँ, अथवा दुईजनालाई नै भन्ने हो भने प्यारेन्ट्स भन्न सक्छौँ। प्यारेन्ट भनेको एकजनालाई मात्र बुझाइयो। यदि फादर मदरसँग हामी जाँदैछौँ र कसैले प्रश्न गर्यो उहाँ को हुनुहुन्छ, त्यस बेला हामी भन्न सक्छौँ they are my parents, they are my father and mother नभनेर they are my parents भन्न हामी सक्छौँ। अर्को छ son daughter in law. Son and daughter in law. Son भनेको छोरो, एउटा SUN सन पनि हुन्छ, त्यो सन भनेको चाहिँ सूर्य हो, यहाँ हामी ध्यान दिनुपर्छ SON सन। सन भनेको छोरो र छोरोसँग जसको विवाह भएको छ उसलाई हामी भन्छौँ डटर इन ल अर्थात् बुहारी। सो छोरोलाई सन र बुहारीलाई डटर इन ल भनिन्छ। यसलाई डटर पनि हामी भन्छौँ, डटर पनि भन्छौँ हामी। त्यसै गरी अर्को हेरौँ डटर र सन इन ल। डटर भनेको छोरी र सन इन ल भनेको ज्वाइँ। छोरीको बिहे जोसँग भयो उसलाई हामी ज्वाइँ भन्छौँ अर्थात् son in law. So daughter भनेको छोरी र ज्वाइँलाई सन इन ल भन्नुपर्छ। अर्को छ eldest son, eldest daughter, youngest son, youngest daughter. Eldest भनेको सबैभन्दा ठुलो, सबैभन्दा जेठो। सो एल्डेस्ट सन, सन भनेको त छोरो, भर्खरै हामीले पढेको। सो एल्डेस्ट सन भनेको सबैभन्दा जेठो छोरो। त्यसै गरी एल्डेस्ट डटर भनेको सबैभन्दा जेठी छोरी। र त्यसै गरी यङ्गेस्टलाई हेर्ने हो भने सबैभन्दा जेठीलाई वा जेठोलाई हामी एल्डेस्ट भन्छौँ, सबैभन्दा कान्छो र कान्छीलाई के भन्ने? Youngest. Youngest son, youngest daughter, सबैभन्दा कान्छो छोरो र सबैभन्दा कान्छी छोरी। अब यी सबैलाई यदि मिलाउने हो भने छोरा अथवा छोरी जुनसुकैलाई भन्नु पर्यो भने हामी चाइल्ड भन्न सक्छौँ। छोरीलाई पनि भन्दाखेरि चाइल्ड भनेर बोलाउन पनि सक्छौँ र कसैले सोद्धाखेरि ऊ चाहिँ को हो तपाईँको भन्दा यदि छोरी हो भने चाइल्ड भन्न मिल्छ, छोरा हो भने चाइल्ड भन्न मिल्छ। दुवैलाई हामी चाइल्ड भन्न सक्छौँ। र यदि एकभन्दा बढी छन् भने, छोरा छोरी दुवै छन् वा दुईजना छोरा दुईजना छोरी वा धेरै छन् भने हामी त्यहाँनिर चाइल्डको प्लुरल हुन्छ चिल्ड्रेन, चिल्ड्रेन भन्न सक्छौँ। They are my children, उनीहरू मेरो बच्चा हुन्, मेरो छोराछोरीहरू हुन् भन्न सक्छौँ। अर्को छ ब्रदर र सिस्टर इन ल। ब्रदर अर्थात् दाजु दाई, सिस्टर इन ल ब्रदरसँग जसको विवाह भएको हुन्छ त्यसलाई पनि हामी सिस्टर इन ल भन्छौँ। तर सिस्टर इन ल भनेको मात्र भाउजू होइन, अथवा भाइको बिहे जोसँग भयो बुहारी, भाइ बुहारी, उसलाई हामी सिस्टर इन ल मात्र भन्ने होइन, अरूलाई पनि जस्तै सालीलाई भन्छौँ, जेठानीलाई भन्छौँ, देवरानीलाई भन्छौँ। यसरी हामी सिस्टर इन ल भनेको इन ल त्यसमा लाग्छ। जस्तै हामी केटातर्फको मान्छे पऱ्यौँ भने केटीतर्फको मान्छेलाई हामी इन ल लगाएर भन्छौँ। त्यस्तै यदि हामी केटीतर्फको मान्छे हो भने केटातर्फको मान्छेलाई कुनै सम्बन्ध लिएर बोलाउँछौँ भने हामी त्यहाँ इन ल लगाउनु पर्छ। जस्तै sister in law, father in law, brother in law, son in law, यसरी हामी बोलाउँछौँ। सो ब्रदर भनेको दाजु अथवा दाई र सिस्टर इन ल भनेको भाउजू, साली, जेठानी, यी सबैलाई हामी सिस्टर इन ल भन्छौँ। अर्को छ सिस्टर र ब्रदर इन ल। सिस्टर भनेको दिदी, बहिनी पनि हुन्छ। सो दिदी बहिनीलाई हामी सिस्टर भन्छौँ र सिस्टरसँग जसको विवाह भएको हुन्छ उसलाई हामी ब्रदर इन ल भन्छौँ। तर यहाँ पनि ब्रदर इन ल भनेको मात्र भिनाजुलाई भनिँदैन वा बहिनीसँग विवाह भएकोलाई बहिनी ज्वाइँलाई मात्र हामी ब्रदर इन ल भन्दैनौँ, अरूलाई जस्तै सालोलाई पनि भन्छौँ, जेठाजुलाई भन्छौँ, जेठानलाई भन्छौँ। यसरी हामी यी सबैको लागि ब्रदर इन ल प्रयोग गर्न सक्छौँ। सो सिस्टर भनेको दिदी वा बहिनी र ब्रदर इन ल भनेको भिनाजु, सालो, बहिनीको हस्बेन्डलाई हामी ब्रदर इन ल भनेर बोलाउन सक्छौँ। यी सबै सम्बन्धहरू यसरी हामी भन्न सक्छौँ इन ल लगाएर। अर्को रहेको छ elder brother, elder sister, younger brother, younger sister. भर्खरै हामीले एल्डेस्ट र यङ्गेस्ट भनेर पढ्यौँ। एल्डेस्ट र यङ्गेस्ट छ भने त्यसलाई हामी भन्छौँ सबैभन्दा सानो, सबैभन्दा कान्छो, सबैभन्दा जेठो वा जेठी। तर इआर मात्र लागेको छ एल्डर। सो एल्डर ब्रदर भन्दाखेरि चाहिँ आफूभन्दा जेठो वा जसले बोल्दैछ ऊभन्दा जेठो। सो एल्डर ब्रदर भनेको आफूभन्दा जेठो दाई, एल्डर सिस्टर भनेको आफूभन्दा जेठी दिदी। यङ्गर ब्रदर, यङ्गेस्ट थियो उता, हामी यहाँनिर यङ्गर पढ्दैछौँ। सो यङ्गर भनेको आफूभन्दा कान्छो भाइ, यङ्गर सिस्टर भनेको आफूभन्दा कान्छी बहिनी। सो यसरी हामी देख्न सक्छौँ, एल्डर भनेको चाहिँ आफूभन्दा जेठो वा जेठी, यङ्गर भनेको आफूभन्दा कान्छो वा कान्छी, र त्यस पछाडि ब्रदर लाउने हो कि सिस्टर लाउने हो त्यो अब जो हो त्यसमाथि भर पर्छ। यदि भाइ वा दाई हो भने ब्रदर लाउने, दिदी वा बहिनी हो भने सिस्टर लाउने। तर यहाँ अर्को पनि एउटा कुरा छ, ब्रदर र सिस्टरलाई सँगै बोलाउने हो भने हामी सिब्लिङ अथवा सिब्लिङ्स भन्छौँ। जस्तै आफ्नै एउटै कोखबाट जन्मेको छ भने ब्रदर र सिस्टरहरू ती सबै सिब्लिङ हुन् अथवा सिब्लिङ्स हुन्। सो यदि एकजना ब्रदर छ आफ्नो, उसलाई हामी भन्न सक्छौँ sibling, he is my sibling अथवा सी is my sibling. तर यदि धेरैजना छन् भने हामीले भन्नु पर्यो सिब्लिङ्स। सो यदि कसैले सोध्छ how many siblings do you have, हामी भन्न सक्छौँ I have 5 siblings or 4 siblings, यसरी हामी भन्न सक्छौँ। अर्को छ अङ्कल र आन्ट। आन्टलाई एन्ट पनि भन्छौँ र यदि आइई लगाउने हो भने आन्टी पनि भनिन्छ, बट जेनरली यसलाई आन्ट, अङ्कल र आन्ट भनेर हामी भन्ने गर्छौँ। सो अङ्कल भनेको काका, मामा र यस्ता खालका भनेको प्यारेन्ट्सको आमा अथवा बुवाको दाजुभाइ दिदीबहिनी पर्ने जति पनि रिलेसन छ त्यो सबै अङ्कल र आन्टमा पर्छन्। सो यदि हाम्रो बुवा अथवा आमाको कुनै दाई वा भाइ कोही छ भने यस्तो रिलेसनमा पर्छ भने उसलाई हामीले अङ्कल भनेर बोलाउनु पर्ने हुन्छ। अङ्कलको अर्थ काका हुन्छ, मामा हुन्छ, फुपाजु हुन्छ, यी सबैलाई हामीले अङ्कल भनेर बोलाउने हो। बुवाको भाइ वा दाईलाई, आमाको भाइ वा दाईलाई, आमाको कुनै परको नाताबाट पनि दाई भाइ पर्छ भने त्यसलाई पनि अङ्कल, बुवाको कुनै परको रिलेसनबाट दाई वा भाइ पर्छ भने त्यसलाई पनि हामी अङ्कल नै भनेर बोलाउँछौँ। त्यस्तै आन्टलाई पनि हेरौँ, आन्ट भनेको काका छ भने काकी भयो, मामा भने माइजू भयो, फुपूलाई पनि हामी आन्ट नै भन्छौँ। यहाँ पनि त्यही रुल छ, यदि बुवाको कुनै पनि रिलेसनबाट यदि कोही दाई वा भाइ, दिदी वा बहिनी पर्छ भने हामी उसलाई आन्ट भन्छौँ उहाँलाई। त्यस्तै आमातिरबाट पनि यदि आमाको कोही दिदी वा बहिनी हुनुहुन्छ भने उहाँलाई पनि हामी आन्ट भनेर बोलाउँछौँ। सो अङ्कल भनेको कोही दाजुभाइ वा यस्तो कुनै परको रिलेसनबाट पनि दाजुभाइ पर्छ भने आमातिरबाट पनि हुनसक्छ, बुवातिरबाट पनि हुनसक्छ। त्यस्तै आन्टको लागि चाहिँ आमातिरबाट पनि हुनसक्छ, बुवातिरबाट पनि हुनसक्छ, कोही दिदी वा बहिनी पर्नु पर्यो, यस्तो भने आन्ट भनेर बोलाउन सक्छौँ। यसलाई पनि हामी यदि सर्ट गरेर बुझ्यौँ भने यो प्यारेन्ट्स सिब्लिङ हो। प्यारेन्ट भनेको भर्खरै हामीले पढ्यो आमा बुवा, सिब्लिङ भनेको दाजुभाइ दिदीबहिनी। यस्तो कुनै रिलेसन पर्छ भने त्यहाँ चाहिँ हामीले आन्ट र अङ्कलको प्रयोग गर्न सक्छौँ। अर्को छ नेफ्यू र निस। नेफ्यू र निस। नेफ्यू भनेको भान्जो भतिजो, निस भनेको भान्जी भतिजी। यसलाई हामी यसरी बुझ्न सक्छौँ, सिब्लिङ्स चाइल्ड भनेको आफ्नो दाजुभाइ वा दिदीबहिनी हाम्रो जो पनि छ उहाँको छोरा अथवा छोरीलाई हामीले नेफ्यू र निस भन्न सक्छौँ। छोरा हो भने नेफ्यू, छोरी हो भने निस भनेर बोलाउन सक्छौँ। त्यो सम्बन्ध चाहिँ हाम्रो नेफ्यू र निसको हुन्छ। सिब्लिङ्सको चाइल्ड भन्नाले दाजुभाइ दिदीबहिनीहरूको छोरा अथवा छोरी, आफूभन्दा ठुलो वा आफूभन्दा सानो, दिदी वा बहिनी, दाजु वा भाइ, जोसुकै होस् उहाँको छोरा छोरीलाई चाहिँ हामीले नेफ्यू र निस भन्ने। छोरा हो भने नेफ्यू भन्ने, अर्थात् भान्जो भतिजो यसरी पर्छ भने नेफ्यू, भान्जी भतिजी पर्छ भने निस भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यो सम्बन्ध निसको हुन्छ। त्यस्तै अर्को रहेको छ कजन। यहाँ एउटा मिस्टेक के हुन्छ भन्दा कजनमा प्राय ब्रदर र सिस्टर लगाउने गरिन्छ। He is my cousin brother अथवा she is my cousin sister भनेर बोलाउने गरिन्छ। त्यो गलत हो। कजनले आफैमा ब्रदर र सिस्टरको रिलेसन त्यहाँ बोकिसकेको छ, त्यसै कारणले कजनसँग हामीले ब्रदर र सिस्टर लाउनु हुँदैन, यो प्रयोग गरिँदैन, मात्र कजन भन्नुपर्छ। अब कजन भनेको के हो? काका, मामा, फुपू, छोरो वा छोरी, यी सबैको छोराछोरीहरूलाई चाहिँ हामीले कजन भन्नुपर्छ। So uncle aunt's child, uncle र आन्ट पर्ने जो पनि हुनुहुन्छ हाम्रो, उहाँको छोरा वा छोरी दुवैलाई हामीले कजन भन्नुपर्ने हुन्छ। अर्को छ फियन्से। फियन्से अर्को पनि फियन्से, डबल ई भए पनि, र यो ई चाहिँ फ्रेन्चबाट आएको हो, त्यसैले फियन्से र फियन्से दुवैलाई फियन्से नै भन्ने हो, तर मिनिङमा हल्का फरक छ। फियन्से भनेको भावी पति, सिङ्गल ईवाला चाहिँ भावी पति हो, अर्थात् सम्बन्ध चाहिँ गाँस्न थालिसकेको छ, कुरा चलिरहेको छ र यो चाहिँ फिक्स भइसक्यो, पछि गएर उसँग नै विवाह हुनेछ, यस्तो छ भने चाहिँ मङ्गेतर अर्थात् केटालाई हामी भन्छौँ फियन्से, भावी पति, पछि गएर भविष्यमा गएर चाहिँ पति बन्ने यदि सम्बन्ध तोकिएको छ भने फियन्से भन्छौँ, सिङ्गल ई। र अर्को डबल ईवाला चाहिँ फियन्से भनेको मङ्गेतर हो, केटी।
अर्थात् भावी पत्नी, पछि गएर भविष्यमा गएर पत्नीको सम्बन्ध उसँग गाँसिन गइरहेको छ भने त्यसलाई हामी भन्छौँ फियोन्से। फियोन्से फियोन्से बोल्दाखेरि सेम छ, लेख्दा मात्र फरक छ। यसलाई हामी यसरी बुझ्न सक्छौँ फ्युचर स्पाउस। फ्युचर स्पाउस भनेको फ्युचरमा पछि गएर चाहिँ हाम्रो जोडी वा कसैको पनि जोडी बन्न गइरहेको छ भने फ्युचर स्पाउस हो। सो केटाको यदि विवाह कुनै केटीसँग हुन गइरहेको छ, भएको छैन तर हुन गइरहेको छ भने ऊ चाहिँ फियोन्से हो। दुवै एकअर्काको लागि फियोन्से हुन्। अर्को रहेको छ बोयफ्रेन्ड र गर्लफ्रेन्ड। यी वर्डहरू आज धेरै नै कमन भइसकेका छन्। पहिले पहिले त कसैले गर्लफ्रेन्ड र बोयफ्रेन्ड राख्थ्यो भने अर्थात् प्रेमी प्रेमिका, यदि कसैको प्रेमी छ कसैको प्रेमिका छ भन्ने कुरा यदि पहिले धेरै पहिलेको समयमा हुन्थ्यो भने मान्छे ओहो यो त कस्तो रहेछ प्रेमी र प्रेमिका, किनकि त्यस बेला के हुन्थ्यो भन्दाखेरि जो म्याच्योर भइसकेको छ उनीहरूले राख्दाखेरि ठिक छ त्यही पनि मानिन्छ। अचेल त बच्चा बच्चाहरूले गर्लफ्रेन्ड र बोयफ्रेन्ड राख्न थालिसकेका छन्। सो बोयफ्रेन्ड भनेको प्रेमी, कुनै केटीले कुनै केटासँग प्रेम गर्छ भने विवाहको सम्बन्ध छैन, विवाहभन्दा पहिले नै यदि प्रेम गर्छ भने उसलाई हामी बोयफ्रेन्ड भन्छौँ, प्रेमी। र केटाले यदि कुनै केटीलाई मन पराउँछ भने, लाइक गर्छ भने, वा भनौँ लाइकभन्दा माथि लभ गर्छ भने उसलाई चाहिँ हामी गर्लफ्रेन्ड भन्छौँ। सो फ्रेन्ड सिम्पली हामीले यहाँनिर मिनिङ लिने हो भने बोयफ्रेन्ड केटा साथी, गर्लफ्रेन्ड केटी साथी, तर अझ यसको अर्थ चाहिँ अलिकति बढी हुन गएको छ। बोयफ्रेन्ड भनेको प्रेमी र गर्लफ्रेन्ड भनेको प्रेमिका। So these are common words, अचेल धेरै नै कमन भइसकेका छन् बोयफ्रेन्ड र गर्लफ्रेन्ड, प्रेमी प्रेमिका। अर्को रहेको छ ब्राइड, ब्राइड ग्रुम र ग्रुम। यसमा धेरै कन्फ्युजन हुन्छ कहिलेकाहीँ र हामी ब्राइडको ठाउँमा ब्राइड ग्रुम भनिदिने गर्छौँ वा ग्रुम र ग्रुमको ठाउँमा ब्राइड भन्ने गर्छौँ कन्फ्युजनको कारणले, किनकि सुन्दा उस्तै उस्तै लाग्छ ब्राइड र ब्राइड ग्रुम। तर यसरी बुझ्नु पर्यो, ब्राइडको अर्थ के हुन्छ? दुलही, बेहुली, र ब्राइड ग्रुमको अर्थ हुन्छ दुलहा अथवा बेहुला। र ब्राइड ग्रुमबाट ब्राइडलाई हटाएर मात्र हामी ग्रुम पनि भन्न सक्छौँ। सो ब्राइड भनेको दुलही अथवा बेहुली, ब्राइड ग्रुम र ग्रुम भनेको चाहिँ दुलहा र बेहुला। कुनै एउटा याद गर्नुहोस्, दुवै याद गरेपछि कन्फ्युजन हुन सक्छ, एउटा याद गरेपछि कन्फ्युजन हुँदैन। कि त ब्राइड भनेको दुलही अथवा बेहुली याद राख्नुहोस्, कि त ग्रुम भनेको चाहिँ दुलहा अथवा बेहुला भन्ने कुरा याद राख्नु पर्यो, कन्फ्युजन हुँदैन। कपल रहेको छ अर्को वर्ड। यो कपल भनेको जोडी। कुनै पनि कुरामा, कुनै सामानमा पनि दुईटा कुरा छ भने हामी त्यहाँ कपल भन्छौँ। This couple is very good. तर जस्तै a couple of runs, a couple of कुनै सामानको नाम लिन सक्छौँ, a couple of cup, a couple of bat ball, यसरी कुनै पनि कुरा भन्न सक्छौँ। कपल भनेको जोडी, दुईलाई बुझाउने गर्छ। तर यहाँ चाहिँ हामी सम्बन्धमा हस्बेन्ड वाइफ, बोयफ्रेन्ड गर्लफ्रेन्ड, प्रायः चाहिँ हस्बेन्ड वाइफ अर्थात् ब्राइड ग्रुमलाई जनाउनका लागि हामी कपलको प्रयोग गर्छौँ। ब्राइड र ग्रुममा के छ भन्दा अब बिहे हुन गइरहेको छ अर्थात् बिहेको बेलामा, विवाहको बेलामा उपस्थित छन् भने पुरै रूपमा चाहिँ हस्बेन्ड र वाइफ भइसकेका छैनन्, तर विवाह हुँदैछ भने त्यस बेला चाहिँ तिनीहरूलाई ब्राइड र ग्रुम हामी भन्ने गर्छौँ। सो ब्राइड भनेको दुलही र ग्रुम भनेको दुलहा। नेक्स्ट रहेको छ step father, step mother, step brother, step sister, step son र स्टेप डटर। स्टेप फादर भनेको सौतेलो बुवा, स्टेप मदर सौतेनी आमा, स्टेप ब्रदर सौतेलो दाजु वा भाइ, स्टेप सिस्टर सौतेनी दिदी वा बहिनी, स्टेप सन सौतेलो छोरो, स्टेप डटर सौतेनी छोरी। यससँग मिल्ने अर्को एउटा वर्ड छ, यो सम्बन्धसँग चाहिँ मिल्ने खालको। स्टेप ब्रदरलाई अर्को एउटा वर्ड छ हाफ ब्रदर, त्योसँग हामी दाँजेर हेर्नेछौँ अहिले। स्टेप सिस्टरलाई हाफ सिस्टरसँग दाँजेर हेर्नेछौँ। अगाडि बढौँ। गेस्ट अर्थात् अतिथि, पाहुना, फ्रेन्ड अर्थात् साथी, फ्रेन्डसिप जोसँग हुन्छ उसलाई हामी साथी अर्थात् फ्रेन्ड भन्ने गर्छौँ। लर्ड, मास्टर, बस, यी सबै नाता के छ भन्दा हाम्रो कोही मालिक छ भने जसको अन्डरमा हामी कुनै काम गर्दैछौँ, जसले हामीलाई कुनै कुरा पे गर्दैछ भने ऊ चाहिँ हाम्रो के हुन्छ, लर्ड, मास्टर अथवा बस हुन्छ अर्थात् मालिक। सो मालिकलाई भन्छ लर्ड, मास्टर, बस। त्यसै गरी यसको फिमेलतर्फ जाने हो भने लेडी वा मिस्ट्रेस भन्ने गर्छौँ, मालिकनी, लेडी अथवा मिस्ट्रेस। अर्को रहेको छ टिचर र स्टुडेन्ट, प्युपिल। स्टुडेन्ट र प्युपिलले सेम मिनिङ दिन्छ, छात्र छात्रा भन्ने बुझाउँछ, विद्यार्थी भन्ने बुझाउँछ। टिचर शिक्षक, शिक्षिका अथवा अध्यापक, अध्यापिका भनेर हामी बुझ्न सक्छौँ। टिचर भनेको गुरु, सिकाउने, स्टुडेन्ट र प्युपिल भनेको सिक्ने, शिष्य।
अर्को छ एम्प्लोयर अर्थात् रोजगारदाता, जसले काम दिन्छ अथवा जसले कसैलाई काममा राख्छ ऊ चाहिँ इम्प्लोयर हुन्छ र इम्प्लोइ भनेको जो काम गर्छ। त्यस्तै ल्यान्ड ओनर र ल्यान्ड लर्ड, यदि लेडी हो भने ल्यान्ड लेडी भन्न सकिन्छ, आइमै हो भने यसको अर्थ हुन्छ जग्गा धनी, कुनै जग्गाको मालिक। त्यस्तै टेनेन्ट भनेको भाडावाल, कुनै ठाउँमा कोही बसिरहेको छन् जमिनमा वा कुनै घरमा भने उसलाई हामी टेनेन्ट भन्छौँ अर्थात् भाडावाल। त्यस्तै मैले भर्खरै भने स्टेप ब्रदरलाई हामी हाफ ब्रदरसँग र स्टेप सिस्टरलाई हाफ सिस्टरसँग दाँजेर हेर्नेछौँ। यसको अर्थ के हुन्छ भन्दा स्टेप ब्रदर र हाफ ब्रदरमा थोरै फरक छ। स्टेप ब्रदर भनेको प्यारेन्ट्स सेयर गरेको हुँदैन। जस्तै यसलाई हामी एउटा चित्रबाट बुझौँ। यहाँ हामी देख्न सक्छौँ दुईजनालाई दुईवटा, जस्तै मानौ यो फर्स्ट म्यारेज यहाँ यसरी रहेको छ र यी दुईजनाले यहाँ फर्स्ट म्यारेज गरे, यी दुईजनाको बिहे भयो र यी दुईजनाको पनि विवाह भयो। यी दुईजनाबाट यहाँ एकजना छोरा, अर्कोबाट पनि यहाँ एकजना छोरा भयो। तर पछि यदि यिनीहरूको सम्बन्ध विच्छेद भयो केही गरी र अब यी दुईजनाले बिहे गरे भने अब यी दुईजनाबाट पनि मानौ एउटा छोरा भयो। अब यहाँ हेर्नुहोस् त, यो जुन अघि यो छोरा भएको थियो उसको र यो छोराको कुनै पनि प्यारेन्ट्स सेम छैन, किनकि उसको प्यारेन्ट्स, यो छोराको प्यारेन्ट्स त यो र यो एक दुईजना भयो। त्यसै गरी यता हेर्ने भने यो दुईजना भयो, यो दुईजना मध्ये कोही पनि मेल खाँदैन। यी दुईजना मध्ये कोही पनि उसको प्यारेन्ट्स होइन। त्यसै गरी यहाँ पनि यो दुईजना मध्ये कोही पनि यो छोराको प्यारेन्ट्स होइन। त्यस कारणले यिनीहरूलाई हामी भन्छौँ स्टेप ब्रदर। धेरै नै पर गयो सम्बन्ध। तर यो बिचमा जुन छ, बिचमा भएको केटो, यसलाई हेर्नुहोस्, उसको सम्बन्ध यो दुवैजना केटासँग हेर्नुहोस्, कि त आमा मिलिरहेको छ कि त बुवा मिलिरहेको छ। यस्तो छ भने यस्तो अवस्थामा हामी भन्छौँ त्यसलाई हाफ ब्रदर्स। यदि नजिकको सम्बन्ध छ, कि आमा सेम छ कि बुवा सेम छ भने हामी त्यस बेला भन्छौँ हाफ ब्रदर्स। र यदि आमा बुवा कुनै मिलिरहेको छैन, यता दुईजना छ यता दुईजना छ, दुवैबाट सन्तान भए र दुवैको सम्बन्ध विच्छेद भएपछि दुवैमध्ये एक एकजनाले अरू कोहीसँग बिहे गर्दैछन् भने वा दुईजनाले एक आपसमा विवाह गरे, त्यसबाट जुन सन्तान हुन्छ भने त्यो चाहिँ हाफ ब्रदर हुन्छ यी दुवैजनाको। तर सुरु सुरुमा जुन दुवैबाट भएको छ सन्तान, ती दुवै चाहिँ स्टेप ब्रदर हुन्छन्। र जेनरली हामी यस कन्फ्युज हुने गर्छौँ र जोसुकैलाई पनि हामी स्टेप ब्रदर भनिदिने गर्छौँ वा स्टेप सिस्टर भनिदिने गर्छौँ। सो स्टेप ब्रदर र हाफ ब्रदरमा यो फरक छ, स्टेप सिस्टर र हाफ सिस्टरमा चाहिँ यो फरक छ। यसरी आज हामीले केही रिलेसन्सहरूको बारेमा हेऱ्यौँ र केही रिलेटिभ्सहरूको बारेमा, जसलाई हामी के नाम दिने, के भनेर बोलाउने, यी सबै रिलेसन्सहरू थिए जुन हामी प्राय बोलिरहेका हौँ। यसमध्ये केही हाम्रो लागि नयाँ हुनसक्छ र केही चाहिँ एकदमै फेमिलियर हामी हुन सक्छौँ, जहिले सुनिरहने, जहिले बोलिरहने खालका केही शब्दहरू छन्। हस्, आजका लागि यति नै। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। साथै भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद।